दर्शकबिन, इलाममै लुकेको अचम्मको ढुङ्गा तपाईहरुले देख्नु भएको छैन भने यो मेरो भिडियो हेरेर पक्कै पनि तपाई यो ठाउँमा आउनुहुनेछ। त्यत्रा ठुल्ठुला भूकम्प गए, त्यत्रा ठुल्ठुला बाढी गए, तर पनि यो ढुङ्गा हलचलसम्म भएको छैन। अचम्मको कुरा त के हो भन्दाखेरि हेर्दाखेरि डायमन्ड जस्तो देखिने टपक्क प्रकृतिले राखेको। दर्शकबिन, हामीले इलाममा यस्तो अचम्मको ढुङ्गा देख्यौँ जुन तपाईले देखिसक्नुभयो। यो इलामको कुन ठाउँमा छ भन्नुहुन्छ होला, खुल्दुली लागेको होला। यो इलामको सन्दकपुर गाउँपालिका 2 जुन राप्ती खोला भन्ने खोलाको बगरमा यो देखिएको छ। दर्शकबिन, यत्रो बाढी आयो, प्रकृति प्रकोप आयो, यत्रो ठुलो बाढीमा पनि यो जुन ढुङ्गा चाहिँ किन बगाएन, के होला यहाँ रहस्य भन्ने कुरो अझ रहस्यमय देखिएको छ। दर्शकबिन, जुन तपाईले देखिसक्नु भएको छ यो ढुङ्गा कस्तो होला, धेरै पहिलादेखि जुन सत्ययुगबाट भन्दा पनि खासै फरक पर्दैन, किनभने त्यत्रा ठुल्ठुला भूकम्प गए, त्यत्रा ठुल्ठुला बाढी गए, तर पनि यो ढुङ्गा हलचलसम्म भएको छैन। दर्शकबिन, कतिले त यो ठाउँमा आएर हेर्नु पनि भएको छैन यो कस्तो छ भन्ने कुरो। अचम्मको कुरा त के हो भन्दाखेरि हेर्दाखेरि डायमन्ड जस्तो देखिने टपक्क प्रकृतिले राखेको र वरिपरि केहीले टच नगरिकन थोरै भूभागमा थोरै जमिनमा टेकेर ठुलो भूभागमा उठेको ढुङ्गा देख्न सक्नुहुन्छ। यो अचम्मको छ। दर्शकबिन, कस्तो लाग्छ तपाईँलाई यो भिडियो हेरेर आफ्नो प्रतिक्रिया दिनुहोला। दर्शकबिन, त्यतिकै भनिएको होइन इलाम प्रकृतिले भरिपूर्ण भएको ठाउँ भनेर। त्यतिकै पनि इलाम सुन्दर छ, तर पनि इलाम सुन्दर भए तापनि अझ सुन्दर थपिदिनु भएको छ प्राकृतिक, जुन तपाईँले देखिसक्नु भएको छ। इलाममै लुकेको अचम्मको ढुङ्गा तपाईहरुले देख्नु भएको छैन भने यो मेरो भिडियो हेरेर पक्कै पनि तपाई यो ठाउँमा आउनुहुनेछ र केही कुराहरू हेरेर अवलोकन गरेर आफूले मनोरञ्जन पनि लिनुहुनेछ र सँगसँगै एउटा नौलो कुरा पनि यो राते खोला भन्ने ठाउँमा नौलो कुरा पनि पाउन सक्नुहुनेछ। स्थानान्तरण त गर्न सकिँदैन, तर पनि यसलाई कुन तवरले सुरक्षा दिन सकिन्छ त्यो तवरले सुरक्षा दिए अझ राम्रो हुने थियो। दर्शकबिन, तपाईँको मनमा के लागेको छ? यो ढुङ्गा पहिला पनि देख्नु भएको थियो थिएन, तर यो भिडियो अवश्य हेरेर तपाईँ आउनुहुनेछ भन्ने मलाई आशा लागेको छ। दर्शकबिन, इलाममा भएको अझ नदेख्नु भएका कुराहरू, झन् नौलो कुराहरूलाई हामी खोजी गरिरहेका छौँ। यो पनि एउटा नौलो विषय रहेको छ। यसलाई मात्रै होइन, सकेको अब भएको जति प्रकृतिले दिएको उपहार चाहिँ हामीले संरक्षण गरिनुपर्छ।